सौराहाभन्दा अलि पर जङ्गलछेऊमा रामुगज नामको हात्ती एक्लै बाँधिएको छ। रामुलाई उसको माहुते सुजन चेपाङले खान दिइरहन्छन्। आजभन्दा 18 वर्षअघि ओम रिजाल र छुना रेग्मीको परिवारमा भित्रेको थियो रामु। रामु एउटा सपना थियो, भरोसा थियो र यो परिवारको भविष्य थियो। रामु उनीहरूको पहिलो हात्ती थियो।
रामगजको कथा सुनाउनु त हामीलाई।
ए हामी एकपल्ट हात्ती किन्ने किन्ने भनिरहेको थियो। एकजना मान्छे आएर चाहिँ नानी सफारीको नि हात्ती बिक्रीमा छ भनेर सुन्यौँ। हात्ती हेरौँ त एकपल्ट भनेर गएको। यो भर्खर मस्त नुहाएर आएको, एकदम यङ के 17-18 वर्षको, एकदम राम्रो हात्ती देखेर दारा छट्ट भएको।
ए तपाईँहरू दुईजना जानुभएको थियो हेर्न?
दुईजनै गएको थियो।
ए
हुन्छ ए आँटी भनेर चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर चाहिँ हामीले त्यो खरिद गऱ्यो।
अनि सुरुमै हात्ती पाल्नु पर्यो अब भन्ने चाहिँ कसरी आयो त तपाईँहरूको दिमागमा?
हामीले त्यो डुङ्गा ठेक्का गर्दै थियौँ, त्यहाँ चाहिँ म्याक्सिमम् टुरिस्टहरू चाहिँ हात्ती चाहियो भनेर खोजिरहने, जहिले पनि हात्ती नपुग्ने।
अनि हामी पनि हो, हामी पनि हात्ती पाल्ने भन्नेतिर ध्यान गयो कि।
हामीले नि हात्ती अब डुङ्गा छोडेर हात्ती गर्नेपट्टि हामी दिमागमा गयो। अनि त्यसपछि चाहिँ दिमागमा ल हात्ती चाहियो चाहियो चाहियो। अनि हात्ती ल्याइयो। ल्याएपछि एक्लै नहिँड्ने यो हात्ती, यसलाई साथी चाहिने रहेछ। यसलाई चाहिँ पहिला चाहिँ के गरेको रहेछ भने त्यो जङ्गलमा लगेर चाहिँ बेसमारी पिटेर उसलाई तालिम दिएको रहेछ क्या। ऊ एक्लै चाहिँ जङ्गल जानुपर्छ डराउने,
ए
सिङ्गल चल्दैन भन्ने नि थाहा भएन, भाले भन्ने नि थाहा भएन, ल्याइयो। एउटा सहकारी संस्था छ, उहाँहरू चाहिँ धेरैजना मिलेर एउटा सहकारी गराउनु भएको, त्यसमै हाल्ने भन्ने सोच भयो हाम्रो। हात्ती ल्याएपछि कुरा गर्न गएको, ए तैँले कसलाई सोधेर लिएर आइस् भन्नुभयो। हामीलाई त्यो नि ज्ञान भएन क्या, सोध्नुपर्छ भन्ने कुरा।
ए
हामी त अब सबैले गरी खाने त आफ्नो अधिकार हो, आफूले गरिन्छ भन्ने भयो। हामीलाई त त्यो कुरा नि थाहा नै भएन, अन्जानमै भयो।
ए
अनि हालिदिनु भएन, नहालिदिनु भएपछि अनि अब एक्लै चलाउनु पऱ्यो नि त।
4-5 वर्षसम्म रामुले आफ्नो पिठ्यौँ चढाएर मान्छेहरूलाई सौराहाका जङ्गल घुमायो। एक दिन माउतेलाई नै आक्रमण गरेपछि रामुले जन्मकैदको सजाय पायो। माहुतेकै भाषामा रामु बहुलायो। रामु न मान्छेको भएको छ न जङ्गलको।
हामीले ल्याएको 5-6 वर्षपछि चाहिँ यसले मान्छे आफ्नै माउतीलाई हान्यो, खसाल्यो, अनि यो भाग्यो। त्यो भागेपछि चाहिँ अब हुँदैन, यसलाई चाहिँ नचलाउने भनेर यसलाई यतिकै राखियो।
ए
यो 10-11 वर्ष भयो कि 12 वर्ष भयो होइन सुजन, यसलाई यतिकै बान्ने, यसबाट काम लिनु पनि पाउनु छैन, खुवाउनु पर्छ।
ए
हामीलाई त यो त एकदम आर्थिक भार भयो नि त। त्यो भएपछि भएन कि तपाईँहरू लेखिदिने यो हात्ती भनेर हामीले निवेदन पनि दियौँ, सरकारले लिइदिनु पर्यो कि चाहिँ हामीले अन्त दिनु पाउने अधिकार हुनु पर्यो। अब हामीले सक्दै सकेनौँ भन्दा उहाँहरूले लिनु पनि हुन्न, त्यत्तिकै भए। यो बानेको 11-12 वर्ष भइसक्यो।
यत्तिकै छ।
कहिलेकाहीँ त अझ त्यो एनिमल राइटहरू भन्छ, अनि विदेशहरू आउँछ नि, हेर्छ नि, त्यहाँ आएर हेरेपछि खुट्टामा सिक्री लायो भनेर यसको साउ कहाँ छ भन्छ, कराउँछ, रुन्छ होइन। अनि यसरी बाँधेर राखे चेनमा भन्छ। हामीलाई त उपाय छैन, जङ्गल छोड्न नि मिल्दैन, केही गर्न नि मिल्दैन यसलाई त।
एक्लै जङ्गल जानै डराउँछ।
योभन्दा अघिल्लो साउनमा यो फुस्के यो हात्ती यत्रै खाले खम्बा भाँचेछ, अनि त्यसलाई घिसार्दै लिएर गएछ। अनि राति खम्बैसहित अनि माउतले फोन गरेपछि हामी राति राति पानी परेको थियो साउनमा, हामी आयौँ।
खम्बैसहित
रातिभरि हामी ड्युटी बसेर गाउँलेलाई गएर हान्छ कि भनेर नेसनल पार्कलाई फोन गऱ्यौँ, फोन कसैको उठ्दैन। बिहानखेरि कसरी कसरी त्यो त्यही भाइले हेर्ने हो, फर्काउँदै फर्काउँदै कसरी कसरी लिएर आएर यहाँ दाना हालेर बाँध्नलाई सम्भव भयो क्या। त्यो एकदम त्यहाँ बस्दा बस्दा इरिटेट भएर कसरी दिक्क भएर चाहिँ भाग्यो होला र अनि लिएर आउन सम्भव भयो कि खान दिएपछि।
दिक्क भएर। माया लाग्दो है, के गर्नु अब।
सबैले इन्डिया लिएर गएर बेचे हात्ती। हामीले चाहिँ अब इन्डिया बेच खरिद बिक्री भन्ने र फेरि इन्डिया पठाउने भन्ने त फेरि इलिगल हुन्छ, नपठाउने। त्यही माथि मेरो पहिलो हात्ती हो, मैले किनेको भन्नुभयो उहाँले, पहिलोचोटि किनेको मेरो घरमा पहिला आएको भन्दै पनि राख्नु भएको हो लामो समयसम्म।
ए तपाईँलाई त्यस्तो लाग्ने।
अनि दुःखपछि लास्टमा भयो अब के काम।
दुःख भयो भने लेखेर रहेछ।
कति वर्ष भयो त यो हात्ती स्याहारेको तपाईँले?
13-14 वर्ष भयो कि म्याडम है।
12-13 वर्ष भयो।
ए के के भन्छ हात्तीले तपाईँलाई?
खानालाई माग्ने, पानीहरू माग्ने, यो बेलामा यो दिनुपर्छ भन्ने कुरा हामी आफैले बुझेर दिनुपर्ने हुन्छ।
बुझेर दिने। योहरू चाहिँ कताबाट ल्याउनु भएको?
यो यता गाउँतिरबाट ट्र्याक्टरमा हालेर ल्याउँछौँ। बर पिपल सोमी अहिले जाडोको लागि राम्रो हात्तीलाई
अनि यो भाले हात्ती र पोथी हात्ती स्याहार्नुमा चाहिँ के फरक हुन्छ?
धेरै नै फरक।
हो?
पोथी हात्तीमा चाहिँ मिलिसकेपछि आफ्नो त्योसँग त्यति साह्रो डर हुँदैन, भाले हात्तीमा चाहिँ डर हुन्छ।
ए
त्यो किनभने त्यो समय आइरहेको हुन्छ, यिनीहरूको एउटा त्यो गरिम समय आउँछ, अर्को कुरो मात्ने सिजन पनि आउँछ। त्यो मात्ने सिजन आइरहेको बेलामा हामीले उसको कुराहरू बुझ्नुपर्छ। उसले अलि अटेर गर्दै गइरहेछ भनेदेखि चाहिँ अब यसले मात्नु खोज्या हो कि। अरू बेलामा पनि एकदम केयरफुली हुनैपर्छ भालेमा, अझ त्यतिखेर त झन् धेरै नै हुनुपर्छ। यो फलामहरू डुङ्गाएर फाल्छन्, बिचका फाल्यो, यो छेउको पनि फालेर ऊ त्यहाँनिर अगाडि ल्याएर ऊ डोजर ल्याएर फालेर त्यहाँ राखेका छौँ।
है? ए त्यो हात्तीले हो त्यो उ गरेको भत्काएको?
हजुर, यसैले हो,
आम्मै त्यत्रो ऊ सिमेन्टीको त्यत्रो।
एकदमै हो।
पहिला त यो हात्ती सौरामा थियो, सौरामा हुँदा फुस्किएर गैँडा चोकतिर चाहिँ जम्मै हात्ती गैँडाको मूर्तिलाई त यसले जुरुक जुरुक उचालेको।
गैँडा
आमै।
अनि त्यसपछि अब हामी त कतिवटा साइकल लडायो, कति बाइकहरू लडायो, मान्छेहरू भागाभाग भएको छ। अब यसले के के गर्ने हो तनाव। एक त मान्छे मार्छ भने त तनाव पहिलो सुरु, डाँट गर्न लाग्यो नि मिलेको छैन, सकेको छैन, यो भाग्या भागे गरेर उहाँ चाहिँ अब मान्छेलाई हान्छ भनेर यो हात्तीको अघि अघि यसले चाहिँ म अघि अघि गएपछि यसको ध्यान मतिर आउँछ, अरू मान्छेमा जाँदैन। मैले पाले हो, मरे पनि बरु मै मर्नुपर्छ, अरूलाई मार्न दिनुहुन्न भन्दै उहाँ अगाडि अगाडि कुद्नु भएको। अनि अरूले चाहिँ तिमीहरूले नबेचेर अनि यस्तो भयो आज यसले क्षति गर्यो भनेर त्यही बेलामा कराउँदै हिँड्यो। आफ्नो दिमागले काम गरे होइन, बच्चाहरू रुवा छ अनि एकातिर गाउँलेले कराएर रुवा छ बच्चाहरू, यसले केही गर्यो भने तिमीहरू घरमा आगो लगाइदिने भनेको छ।
बिचरा।
अर्कोतिर बाबा अघि अघि हुनुहुन्छ, मम्मी बाबालाई बोलाउनु, अब बाबालाई हान्छ।
बा अगायो।
यति तनाव भएन, बल्ल बल्ल अनि डाँट गरियो। अनि त्यो अनि पछि पछि बेचौँ न यस्तो यस्तो पनि भयो भने उहाँले तैँले बेचेर मलाई चाहिँ भोलि पर्सि थुनाउनु लाग्यो, बेच्न पाउँदैन हात्ती भन्ने थाहा छैन, अब यो लाने भनेको यो हात्ती नेपालको लाँदैन, इन्डियाको लाने हो, अनि तैँले मलाई चाहिँ थुनाउनु लाग्यो भन्नुहुन्छ।
11 वर्षदेखि रामु साङ्लोमा बाँधिएको छ। बाध्यताको साङ्लामा बाँधिएका छन् ओम र छुनाका दम्पति। एक समय सौराहामा सारा मान्छे हात्ती चढ्न आउँथे। भएका हात्ती पुग्दैनथे। त्यसबेला डुङ्गा ठेक्का गरिरहेका ओम रिजाललाई डुङ्गा छाडेर हात्ती पाल्न मन लाग्यो। एउटा दुईटा हुँदै हात्ती थपिन थाले। कमाई पनि राम्रै थियो।
अहिले कतिवटा छ?
अहिले 9वटा छ।
एउटा भाले हात्तीबाट कसरी यति धेरै भयो त?
यो भाले हात्ती ल्याइयो, यो त योसँग त मान्छे हिँडिरहनु पऱ्यो नि, उहाँ त सधैँ जङ्गल जानु पऱ्यो, हिँड्दै दिनदिनै हिँडिरहनु पऱ्यो नि त, तल दिनको कतिचोटि हिँडिरहनु पऱ्यो नि त।
हजुर हजुर।
त्यो भएपछि अब यसरी सकिँदैन, अब अर्को एउटा यसलाई साथी ल्याइदिएपछि त भयो।
ल्याइदिउँ।
त्यो बेला नि अब यताउति गरेर ऋण गर्ने बिस्तारै तिर्दै जाने भन्यो, अनि ऋण गरेर फेरि अर्को हात्ती ल्यायो। दुईवटा साथी भएपछि चाहिँ उहाँलाई हिँड्नु परेन।
परेन।
हजुर। अनि पोथी लिएर आइयो, बुझेर बल्ल पोथी ल्याइयो।
त्यो चाहिँ पोथी ल्याउनु भयो बुझेर।
पहिला त दिमागै भएन नि हामीलाई, त्यो अल्पज्ञान भयो अनि त हुँदै भएन।
हजुर एउटा ल्यायौँ अनि त्यसपछि अर्को थप्यो।
एउटा लिएर आइयो, त्यसको 1-1.5 वर्षपछि अर्को हात्ती लिएर आइयो। मान्छेलाई त्यो खै त्यो भोग्न लेखा हो कि त्यो लोभको भाँडो नभर्या भने हो।
ब्याङ्कको लोनबाट हामीले हात्ती किनेको थियो सुरुमा। त्यो गैँडा क्याम्पको चाहिँ हात्ती चाहिँ 3टा हात्ती, त्यो बच्चाहरू भएको हात्ती चाहिँ हामीले लगभग 2.5 करोडमा किनेको क्या हो, 3टा हात्ती।
2.5 करोड।
हजुर।
सुरुमा बुवाले त पहाडबाट त एउटा छोरा र छोरी मात्रै लिएर आउनु भएको नि त, सबै अर्काकोमा बस्ने, अर्काको काम गरिदिने, उहाँलाई स्कुल भर्ना शुद्ध अरूले नै भर्ना गर्दै र अलिक ठुलो उमेर भएपछि बल्ल पढ्न जानुभयो। भनेपछि हामी त सबै चाहिँ लोन गर्दै तिर्दै जाने, लोन गर्दै तिर्दै जाने नै पऱ्यो, केही पनि नभएको।
आफ्नो केही नभएको मान्छे
यो नि अब लोनमै लिएर आयौँ अनि तिर्दै गयौँ लोन, अनि फेरि अर्को लिएर आयो लोनमा तिर्दै जाने। त्यसको लागि त बुढाबुढी मिलेर बेस गर्ने बच्चा हुर्काउनुदेखि लिएर गएर मेहनत सबै दुःख गर्दै जाऊ, खाँदै जाऊ, अब बाँच्नलाई गर्नुपर्छ भन्ने भयो।
हात्ती हुर्काउनेसम्म गर्नुभयो।
ठिकठाक चलिरहेको जिन्दगीको लय कोभिडको बेला गडबड भयो। हात्तीको व्यापार चौपट भयो। ऋणमाथि ऋण लाग्यो। झन्डै उठीबास लाग्यो।
बिचमा त तनाव भयो नि हामीलाई, डिप्रेसन भयो, दुइटालाई कोभिड लाग्यो। अलिअलि चाहिँ जुन व्यवसाय हुन्थ्यो नि त्यो पनि भएन, खुवाइरहनु पर्छ, नन स्टप यसलाई खुवाइरहनु पर्छ, अनि कर्मचारी पाल्न पर्यो, तलब दिन पर्यो, आफू खानु पर्यो। कोभिडको बेला छ, हामीलाई त तनाव, अब यताबाट पनि मिल्दैन उता पनि मिल्दैन, अब माउतीहरूलाई तलब दिएन भने जागिर छोडेर निक्लिन्छ। यत्रो हात्तीलाई पाल्नलाई कति बिघाको पराल चाहिन्छ, त्यो बेलामा हात्ती चर्न लैजाने, घाँस काट्न लैजाने, सामुदायिक वनहरूलाई तिर्थ्यौँ नि त।
एउटा हात्तीको घाँस लिएर आएको 400 रुपियाँ तिर्नु पर्थ्यो। हामीले अझसम्म पनि त्यो तिर्न सकेका छैनौँ क्या, त्यो घाँस लिएर आएको पैसा थुप्रै भएको छ।
हाम्रो काम भनेको हात्तीलाई जसरी नखुवाइ नहुने, अब ब्याङ्कलाई नतिरी भएन, अब जम्मै जग्गाहरू जम्मै उसमै छ होइन, ब्याङ्कमै राखेर लोन ब्याङ्कमै छ,
भएको जे जति छ सबै ब्याङ्कमै छ।
पहिले टाइट भइदियो कि अब पछि फेरि अर्को चाहिँ किता राखेर निकालौँ भन्ने पनि छैन, धेरै जग्गा
टाइट भयो।
छैन।
न मान्छे गर्दै गयो। अरू बेलामा त लोन गरे पनि आएको आम्दानी तिर्दै तिर्दै लोन माइनस हुन्छ नि, पछि त यो सामान हाम्रो हुन्छ नि भन्ने भयो, गर्दै गयो। जब कोभिड लागेपछि जम्मै सिद्धियो।
त्यो बेला ड्युटी पनि थिएन, जसरी पनि खुवाउनै पर्थ्यो। गाडी भयो त थन्क्याएर राख्न हुन्थ्यो, केही नभए पनि दिनको 1 क्विन्टल धान किन्नै पर्थ्यो, पराल किन्नै पर्थ्यो।
खर्च एउटाको कति आउँछ
लगभग 1 लाख जति आउँछ कि महिनामा।
महिनामा? 9वटा हात्तीको 9 लाख चाहिँ यत्तिकै भयो।
भयो।
10 लाख चाहिँ तपाईँहरूलाई अब कमाउनै पर्यो जसरी भए
कमाउनु पर्यो,
मिनिमम हात्तीको लागि कमाउनु पर्यो,
हात्तीको लागि।
कमाउनु त कहाँ कमाउनु,
अनि हाम्रो पर्सनल फ्यामिलीको लागि कमाउनु पर्यो, अनि त्यसपछि फेरि ब्याङ्कको लागि कमाउनु पर्यो।
त्यो त छुट्टै भयो। ब्याङ्क लागि कमाउनु पर्यो।
अन्त 10-15 लाख रुपियाँ त जसरी पनि कतिसम्म गरे भने तपाईँको 36%सम्म हामीले ब्याजमा चाहिँ 24, 25, 36सम्म हामीले ब्याजमा ल्याएर चाहिँ हामीले माउतेलाई दिने, अनि गएर ब्याङ्कलाई दिने।
माउतेलाई दिने, हात्तीलाई खुवाउने,
त्यो पनि पाउनु छोड्यो अब, किन विश्वास गर्नु छोड्यो नि मान्छेहरूले, अब इन्कम छैन, अब यो डुब्नु डुब्नु लाग्यो भनेपछि अरूले विश्वास गर्दैन।
छोड्यो। छैन।
आफूले गरेको कामले चाहिँ अब आउने बच्चाहरूलाई चाहिँ अलिक प्रेसर जस्तो भयो, भोलि गएर जम्मै लिलाम हुन्छ, झन् उनीहरूलाई पनि गाह्रो भयो, सडकमा पुग्ने भयो। ल अब अन्तिम अन्तिम अवस्थामा थियो कि लिलाम हुने, जम्मै प्रपर्टी टेन्सन बढी भएर एन्जाइटी, डिप्रेसन, एकदमै काम गर्नै मन नलाग्ने, झगडा गर्न मन लाग्ने, रिस उठ्ने, कसैको कुरै सुन्न नसक्ने, त्यस्तो त्यस्तो भएर हामीले चाहिँ लामो समय चाहिँ औषधि गऱ्यौँ होइन, प्रयोग गऱ्यौँ।
ए
टेन्सन भयो, चारैतिरबाट लोनबाट चाहिँ प्रेसर भयो, अनि त्यसले गर्दा अलिक धान्न नसकेको हामी, किनभने अलिक सोझो मान्छे हामी पहिलेदेखि आफ्नै पाराको, अब अर्काको चाहिँ खानु हुन्न, अरूलाई चाहिँ बरु सहयोग गर्नुपर्छ भन्ने भावनाको हामी।
आफ्नै पाराको।
अब उसले पनि फोन गरे पैसा लिए भनेको छ, उसले पनि फोन गरेको छ पैसा लिए भनेको छ, अनि त्यसले गर्दा एकदमै प्रेसर भयो। रातका दिन फोन आएको आइछ, टर्चर भएको भएछ। अब त्यसले गर्दा गर्दा झन् टेन्सन बढ्दै बढ्दै गएपछि दिमागले काम गर्नै छोड्ने।
तैपनि हामी चाहिँ बाहिरी दिमाग अन्त नख्याउने र आफ्नो काममा मात्रै ध्यान जाने भएर होला अहिलेसम्म बाँचियो जस्तो लाग्छ। किनकि सौरामा त एउटा हात्ती हुने र हुने कति चाहिँ अहिले चाहिँ लिलामीमा निक्लिएका नाम धेरैजनाले होटल बेचेर सबै जिरो भएर बस्नुपर्ने स्थिति छ, धेरैजना छ अहिले सौरामा होइन। हामी चाहिँ जोगिनु चाहिँ हामी चाहिँ भाग्यमानी नै हो भन्छु म है।
बिचमा चाहिँ हार खानुभयो,
हार खाइयो हजुर।
लास्टै
सुसाइड गर्ने पनि सोच आयो धेरैपल्ट। अब मात्र कस्तो भयो भने मैले सुसाइड गरेँ भने त अब बिस्तारै व्यवस्था चाहिँ मिलाउनलाई सहयोग हुँदैन नि त फेरि, अब उनीहरूलाई झन् बढी चाहिँ भार थपिने भयो, त्यसले गर्दा पनि अलिकता ओहो हुन्न है भन्ने पनि अलिकता त्यो बेलामा धेरै, नत्र एकदम लास्ट लास्ट जस्तो भइसकेको, एकदम सोद्धा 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 दिमाग तात्दो रहेछ, अनि आफूले निर्णय गर्नै नसक्ने, अनि त्यसले एकदमै चाहिँ प्रेसर बढी भएको हो मलाई चाहिँ।
झन् तनाव हुने भयो, थपिने भयो।
अरूलाई चाहिँ कम भएको थियो होला, मलाई चाहिँ म्याक्सिमम् भयो।
झगडा भयो नि त्यही भएर हो, पहिला झगडै पर्थ्यो हाम्रो त, एकचोटि राम्रै झगडा पर्यो।
ए झगडा पर्थ्यो।
मैले भन्ने अब कोभिड भयो, हामीले हात्ती किन्दा यत्रो लगानी गर्यो, अब सकिँदैन, हात्ती किन्ने मान्छे आउँदाखेरि हात्ती बेचिदिउँ, उहाँले चाहिँ अब बेच्दाखेरि समाउँछ, कानुन रूपमा पनि तल पर्छ केही परिहाल्यो भने। अर्को कुरा पहिलो हात्ती पनि भन्ने भयो, उहाँ मान्नु भएन। अनि त्यसपछि झगडा भयो, लामो समय बोचाल भएन, उहाँ यतै आएर बस्नुभयो, म उता बसेँ। धन्नै धन्नै हामी छुटिसक्यो। पछि भएपछि ओहो अब उहाँलाई डिप्रेसन भइरहेछ जस्तो लाग्थ्यो। अब मलाई पनि त भएको थियो होला, तर मैले के सोचेँ, मैले चाहिँ सोध्न भ्याइएँ होला जस्तो लाग्छ, उहाँलाई त डिप्रेसन भएको छ। पहिला हामी झगडा गरे पनि उहाँलाई निको बनाउनु पर्छ भन्ने मेरो सोच गयो क्या। म कति रोएँ, कति ठाउँ भनेर रोएँ। अनि म आफै हस्पिटल गएँ, यस्तो यस्तो हुन्छ घरमा, यस्तो भए के गर्ने भने मैले डक्टरले औषधि दिनुभयो, खुवाउने कसरी, मैले दिएको खानै खानुहुन्न। अलि दिन त मैले त औषधि लुकाएर खुवाएँ, दालमा हाल्ने सँगै खुवाउने के, कसरी हुन्छ खुवाउने। त्योपछि औषधि खुवाउनु थालेपछि अलिक चेन्ज हुनुभएको जस्तो भएपछि चाहिँ अनि बल्ल सम्झाएर अनि जचाउन लिएर गएर अनि जचाएर अनि औषधि खुवाएपछि अनि ठिक हुनुभयो। अहिले चाहिँ ठिक हुनुभएको जस्तो लाग्छ।
ठिक छ।
हजुर ठिक। जग्गा बेचिदिन्छु बरु अलिकति भएको भयो नि बेच्न हुन्थ्यो भनेको बिक्री हुँदैन, फेरि मन्दीको बेला छ। यसपालि चाहिँ अलिक कममै भने नि बेचेर बाहिरी लोनहरू यताउति चाहिँ अलिअलि सल्टाइयो।
अहिले ए अहिले चाहिँ जग्गा बेचेर
हजुर अहिले चाहिँ सल्टाइयो। अब त्यो पनि बेचियो। अब त्यो हात्तीलाई लाने कहाँ हो? अब त्यो त हामीले अहिले भाडामा बस्या, उसले दिँदैन, उसले त्यत्रो लगानी गरेपछि उसले पनि बनाउँछ, एक वर्षलाई दिया हो, त्यसपछि लाने ठाउँ कहाँ हो भने थाहा छैन। अब अलिअलि लोन गरेर किनौँ भने पनि किन्नलाई काहीँ पनि दिँदैन। हात्ती लाने भनेपछि स्थानीयले त्यहाँ हात्ती ल्याउने छ भनेपछि लानै दिँदैन कि, विरोध गरेर लानै पाउँदैन।
हात्ती राख्न दिँदैन। ए
अब लाने कहाँ हो भने थाहा छैन, जाने कहाँ हो लाने कहाँ हो थाहा छैन।
अब अहिले चाहिँ तपाईँहरू ऋणमुक्त।
त ऋणमुक्त त भयो, अब फेरि यही तरिकाले हुँदै गएपछि फेरि त्यही ठाउँमा पुगिन्छ हामी।
अब त फेरि 9वटा थियो, अब जन्मिँदैछ अर्को, यो त सङ्कट त एकदम छ नि। अहिले हक हस्तान्तरणको नियमावली बनेको छ होइन, ऐनमा छ। हामीले चाहिँ ल न हक हस्तान्तरण गरिदिनु, हामीलाई पो दिक्क भयो त, धेरै भएर कस्तो त रहर हुन्छ नि। उहाँहरूले लिन आउनु भयो भने उहाँहरूलाई दिन पाऊँ हामीले भनेर निवेदन दिएको 2 वर्ष भयो। ती गरियो, कतिचोटि काठमाडौँ जाने र आउने, यताबाट कागज बनाएर लाने, जम्मै थोक गरियो, लास्टमा गएर फेरि हुँदैन भनिदिनुहुन्छ। ल यार, यति दुःख पाइएन, यति दुःख पाइएन। हामीले त दिगदार भएर यति तनाव भएर कि अब त जिन्दगीमा अलिक पहिलासम्म चाहिँ मैले के भन्थेँ, हात्ती पालिरहेको एउटा चाहिँ राखौँ बुढो, अरू चाहिँ हामीले हटाऊँ भन्थेँ, एउटा चाहिँ नकमाए ठिकै छ, सोझो हात्ती राखौँ भन्थेँ। अहिले त यति तनाव भयो कि यो हात्ती भन्ने त काठको देख्दा नि एलर्जी वाला जस्तो भइसक्यो। माया हुँदा हुँदै पनि के, माया हुँदा हुँदै पनि त्यस्तो भइसक्यो, त्यस्तो भइसक्यो।
अर्को नजन्मिने भएको भए बरु यही चाहिँ अलिक केही समयपछि बिरामी हुने के हुने मरेर सिद्धिने हुन्थ्यो, अलिकता माइनस हुन्थ्यो। अब जन्मेको जन्मै गरियो भने भए यो क्रम कहिले सिद्धिन्छ त? अब हामी नभए पनि अब आउने पुस्ताहरूलाई चाहिँ सधैँलाई दुःख दिइरहने भयो। सरकारले चाहिँ एउटा किसिमको कानुन ल्याएपछि बल्ल हामी उम्किन पाइन्छ होला भन्ने सोचमा चाहिँ छ।
अब हात्तीबाट छुटकारा चाहियो तपाईँ।
हजुर, हामीलाई चाहिँ अब हात छुटकारा, हामी चाहिँ अब अलिकता चाहिँ पर्सनल पनि अलि फ्रिडम भएर चाहिँ केही प्रेसरमा नहिँड्ने उसमा पुगिसकेका छौँ। उमेरले पनि अब चाहिँ ल 55 भइसक्यौँ होइन, अब 75% उमेर त गइसक्यो हाम्रो।
उनीहरूले पनि
अनि त्यसले गर्दा हाम्रो 20-25 वर्ष होला बिस्तारै अब फ्यामिलीमा यताउता आफन्तहरूमा रमाएर चाहिँ बिस्तारै पर्सनल उसमै जाने सोचमा छौँ।
कमाउनु चाहिँ कमाइयो कि कमाइएन त? कमाउने बेलामा चाहिँ कमाइयो।
कमाउनु त कमाइयो, राम्रै कमायो, नकमाए भए यसरी नत्र यसरी चाहिँ किनभने लगभग अहिलेसम्म 15वटा हात्ती किन्ने होला, लगभग 5वटा हात्ती बित्यो होइन।
त्यसैबाट जोड्दै गएको हो नि त।
अनि आम्दानी नभएको त हामीले त्यत्रो हात्ती किन्थेन नि, किनभने करोड करोड पर्ने हात्ती हामीले किन्न पनि सक्थेन।
अनि हात्तीको काम हुन्जेल मान्छेहरू हात्ती चढुन्जेल चाहिँ आम्दानी राम्रै थियो।
राम्रै थियो नि, अब 6-7 टिप चल्ने, तपाईँ जसले पनि हात्ती नै खोज्थ्यो। बिहान चाहिँ यस्तो हुसुमा 5 बजे जाने, भिडभाड भने बेलुका चाहिँ 6-7 बजीसम्म मजाले चल्ने। अनि धेरै चाहिँ ऊ थियो, इन्कम थियो। अब हात्तीलाई पनि दुःख थियो, माउतीलाई दुःख थियो त्यो बेलामा। धेरै टिप भएपछि उनीहरूले माउतीले पनि खान नपाउने, हात्तीले खान नपाउने, बढी रोगी हुने यताउता थियो नि त।
ए, आजकल चाहिँ मान्छेहरू हात्ती धेरै चढ्दैनन्।
चढ्दैन अहिले, किनभने अब अहिले जिप सफारी चाहिँ एकदमै छ्यापछ्याप्ती छ।
एउटा एउटा हात्ती पाल्नेहरू त सबै विस्थापित हुनुभएको, हामी झन् यति धेरै पाल्ने, छोडौँ छोड्न पाउँदैन, राखौँ राख्न सक्दैन।
पहिला हाम्रो हात्ती सार पुरै यहीँ थियो, 5-6 बिघा जग्गा थियो, भाडामा लिएर चलाएको थियो हामीले।
ए
अनि पछि अब यहाँ हात्तीहरू आउने अनि जङ्गै यो अन्न बालीहरू नष्ट गर्ने, अनि गाउँलेहरूले चाहिँ ओहो हामीलाई असर पर्यो भनेर चाहिँ अलिक विरोध गर्नुभयो।
ए ए जङ्गली हात्तीहरू आउने भयो।
हजुर, के गर्ने उपाय केही छैन भनेर फेरि पुरानै ठाउँमा त्यहाँबाट यहाँ सारेका थियौँ, जङ्गल नजिक भएर यहाँ।
हजुर।
फेरि वन हात्ती पनि एउटा होइन नि, तिन तिनवटा के, अब रोनाल्डो पनि आउने,
दुई तिनवटा आउने के
बा
अनि के अरे त्यो मकुना आउने, अनि त्यसपछि गएर चाहिँ त्यो के अरे गोविन्द, अनि तिनटै जुध्ने, अनि
गोविन्दे
ए
बाटबाटै कुद्ने, अनि उता कुद्ने। त्यहाँको मान्छेहरू पनि दङ्ग के अरे आत्तियो नि,
आत्तियो आत्तियो।
आँतिए
आत्तियो
अब वन हात्ती आइसकेपछि
सबैजना।
आएको आए।
त।
अहिले उनीहरूसँग 9वटा हात्ती छन्। एउटा ब्याउने छ। गोठभरिका हात्तीहरू उनीहरूको लागि बोझ हुन थालेको छ। पहिले जस्तो मान्छेहरू उति साह्रो हात्ती चढ्न पनि आउँदैनन्। छोरी दीक्षा र दीक्षान्तले केही फरक गर्न खोजेका छन्। आमा बुबालाई फकाएर उनीहरूले शुभकली र उनकी छोरी शुभलक्ष्मीलाई आफै पाल्न थालेका छन्।
नमस्ते नमस्ते गर। दियो। अनि फुच्ची कस्तो ज्ञानी फुच्ची त ल। भयो भयो ल।
शुभकलीले आजकल मान्छे बोक्नु पर्दैन, उनीहरू स्वतन्त्र छन्।
फ्रिडम हो, खुल्ला ठाउँमा उतासम्म पछाडिसम्म घुम्छ आउँछ, खान मन लाग्यो भने यता आउँछ अनि यहाँ खाना दिन्छ, अनि फेरि पेट भऱ्यो भने उतैतिर जान्छ। यिनीहरू चाहिँ राइड नगराउने, चेन नबान्ने। आमा चलाए चाहिँ चलेको मन पर्दैन फेरि उसलाई।
ऊ यो आमा चाहिँलाई ए
अनि बच्चा चाहिँ खालि चल्न खोज्छ मम्मीसित, अनि मम्मीले हानिदिइहाल्छ।
बच्चाहरूले सुरु गर्ने बेला त्यस्तो भयो। हामीलाई एकचोटि थाइल्यान्डबाट एउटा यो हात्तीमै काम गर्ने एउटा ठुलै अर्गनाइजेसनको मान्छे आएको थियो, लेक भन्ने होइन। अनि उसले चाहिँ हाम्रो चाहिँ किन सौराको मान्छेहरू अरू चाहिँ परिवर्तन हुन खोजेन, अलिअलि भने नि परिवर्तन हुन खोज्ने चाहिँ त्यहाँ ओम छ भन्ने भएर उनीहरू हेर्न आउने भन्ने भयो होइन। आयो अनि आएर हेऱ्यो, अनि उसले तँ चाहिँ अलिकति चेन्ज हुन नि खोजेको रहेछस्, म तँलाई हाम्रो पनि देखाउँछु, त आउँछस् भनेर भन्नुभयो। अनि त्यसपछिबाट हुन्छ भनेपछि तिमीहरूको फ्यामिली आयो भन्नुभयो। परिवारै गयौँ। हेरेर आउँदा त्यहाँको एकदम राम्रो पर्यटक पनि टन्नै आउने, हात्तीलाई पालेको राखेको सिस्टम अनुसार त त्यो सक्खरखण्ड, खरबुजा, केरा, स्याउ यस्तो चिजहरू फलफुलहरू त कति कति त्यो पनि धोएर खुवाउने होइन। अब हाम्रो मनले भन्छ हामीलाई पनि त्यस्तै गर्न पाए, त्यस्तै टुरिज्म बढाउन पाए, हात्तीले पनि सुख पाउँछ, फरक खालको टुरिज्म पनि हुन्छ नेपालमा भन्ने लाग्यो।
पाए हुन्थ्यो।
हामी त पुरै माइनसमा गएर लिलामी हुने बेला हामीले गर्न सक्ने कुरा नि भएन। बच्चाले अब समयअनुसार हामी चाहिँ चेन फ्री मोडलमा र सफारी नगरी चलाउँछौँ भनेर भन्यो, सक्दैन भनेर भनेको उनीहरू त सुरु सुरुमा झगडै पर्ने, हामीलाई नदिने एउटा नि गर्ने, हामी चेन्ज गर्छु भन्दाखेरि फरक तरिकाले काम गर्न दिनु भएन भने अनि कसरी हुन्छ त, हामीले गर्न सक्छ त भनेर झगडा गरे नि। झगडा गरे के गरे, मैले अब छोडिदिउँ, एउटा हात्ती दियो, एउटा चाहिँ दिनुपर्छ, दिने माउबच्चा भएको दिने भनेर त्यो चाहिँ उनीहरूलाई तिमीहरूलाई भाडा दिनुपर्छ है भनेर अनि त्यही दिएको, किनकि अलिक काम गर्छ नि त।
ए, अनि उनीहरूले भाडा दिन्छन् तपाईँहरूलाई?
हजुर,
हजुर,
ए, कति दिन्छन् भाडा?
भाडा दिने गरेर
खोइ सके बेला कति दिन्छ।
भाडाको कन्ट्याक्ट भयो, भाडा त सकियो बेला।
म कति 4-5 वर्ष थियो होला फर्स्ट हात्ती लिएर आउँदा घरमा।
कस्तो लाग्थ्यो तपाईँलाई घरमा हात्ती पाल्दा?
ए एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लागेको थियो। लड्डु लिएर बसेको थियौँ हामी बाटोमा, अलिअलि याद चाहिँ छ हात्ती आउँछ अरे अब भनेर।
ए अँ,
फर्स्टमा त बिजनेसै पर्पजको लागि नै लिएर आएको हो अब हात्ती होइन घरमा।
अँ,
अनि त्यसपछि हुँदै हुँदै गएपछि चाहिँ सँगै हुर्केपछि चाहिँ के लाग्दो रहेछ भने देखियो नि त सधैँ के भइरहेछ। बाहिरको मान्छे आउँदाखेरि चाहिँ हात्ती चढेको मात्रै हेर्नुहुन्छ भने हामी चाहिँ घरभित्र बसेर के भइरहेछ भन्ने कुरा हेर्न पायौँ नि त। मान्छे होइन अब पिट्न भएन, रोग पिट्ने बानी भएपछि ल अब माउतीहरूलाई यस्तो गर्न भएन सिकाउँदै गइयो। पछि आफै पनि सिक्दै गइयो। अनि चढ्न हुँदैन रहेछ भनेपछि अब चढ्न त हुँदैन तर हात्ती त पाल्नु पऱ्यो, के गर्ने भन्दाखेरि अनि फेरि बाहिरतिर के भइरहेछ भनेर रिसर्च गर्दाखेरि अब इलेक्ट्रिक फेन्सको कन्सेप्ट आयो। अनि वाक विथ एलिफेन्ट भनेर चलायौँ। अनि गाह्रो पनि भयो, एकदम इम्पोर्टेन्टै भएको थियो कि उसलाई चाहिँ राइडिङ रोक्नलाई, किनभने बच्चा पाएको थियो, ज्यान अब हड्डी र छाला मात्रै जस्तो भइसकेको थियो क्या।
ए अँ,
अनि त्यसपछि चाहिँ होइन यसलाई त जसरी पनि राइडिङ रोक्नुपर्छ भन्ने हामी बाबाले चाहिँ अब हात्ती पाल्न सकिँदैन भन्ने। अनि त्यसपछि हल्का हल्का डिस्प्युट आर्गुमेन्ट हुँदा हुँदा किनभने बाबालाई पनि अब गर्न मन नलागेर होइन कि पाल्न गाह्रो हुन्छ भन्ने हिसाबले हो।
अँ,
हामीलाई पनि पाल्न गाह्रो हुन्छ त हुन्छ, तर उसलाई त चाहियो नि त हेल्प भन्ने हिसाबले चाहिँ।
उम्,
अनि बाबाले चाहिँ मलाई लास्टमा चाहिँ जाने बेला एउटै कुरा भन्नुभएको थियो, तिमीभन्दा धेरै त्यो हात्ती बाँच्छ, तिमी मरेपछि पनि त्यो हात्ती पाल्न सक्छौ भने मात्रै लिएर जाऊ, नत्र भए जसरी चलिरह त्यसरी चल्न छोडिदेऊ भनेर भन्नुभएको थियो।
ए यता ल्याउँदा?
हजुर, अब म 25-26 वर्ष भयो, हात्ती एउटा 19 वर्ष छ, एउटा बल्ल 2 वर्ष हुन लाग्छ।
ए
तिमीभन्दा चाहिँ धेरै त्यो हात्ती बाँच्छ, तिमी मरेर गएपछि पनि त्यो हात्ती चाहिँ पालिनुपर्छ है भन्ने चाहिँ लिएर जाऊ भनेर भन्नुभएपछि अनि ल भने बल्ल त्यो दिन चाहिँ चसक्क भयो, होइन अब चाहिँ गर्नै पर्छ जसरी नि भनेर चाहिँ अनि म गर्छु जसरी पनि पाल्छु पाल्छु भनेर अनि बाहिर म भएर चाहिँ अब यो हात्ती हामी जसरी पनि पाल्छौँ ल लाइफ टाइम हामी पाल्ने भयौँ हुन्छ भनेर लिएर आएँ।
अँ, अँ। अनि यो पालिन्छ त?
खै पालिन्छ जस्तो लाग्छ अहिलेसम्मको गइरहेको अनुसार चाहिँ यति हात्ती पाल्न चाहिँ सजिलो, दुइटा यो दुइटालाई पाल्नलाई चाहिँ ठिकै छ, पुगेको छ चाहिँ भन्न मिल्दैन, जे होस् जसो तसो चलिरहेको छ। उनीहरूलाई चाहिए पनि थियो होइन, निड भएको भएर नै हामीले त्यस्तो इनिसिएसन लिएको हो। त्यो सबै हात्तीको भविष्यको लागि पनि यस्तो टुरिज्म, इथिकल टुरिज्म चाहिँ चाहिएकै छ। अनि
अनि यो भने चाहिँ अब मान्छेको दिमागमा सौराहा घुम्न गएपछि हात्ती चढ्ने भन्ने हुन्छ, हात्ती नचढिकन चाहिँ हात्तीसँग कसरी रमाउने हो, खास के के गर्ने हो?
हामीले चाहिँ कस्तो प्रोग्राम गर्छौँ भने राइडिङ जानुहुन्छ भने पनि त्यही हात्ती हो, जङ्गल त्यही नै हो होइन। हात्ती माथि किन चढ्नु पर्यो बिचरालाई दुःख दिएर होइन। हात्तीसँगै तपाईँले हात्ती चढ्नुभयो भने हात्तीसँग कनेक्सन बनाउनु हुँदैन, बरु जनावर हेर्नुहुन्छ, अरू अरू चिज हेर्नुहुन्छ, त्यो त जिपमा पनि गर्नु मिल्छ जस्तो लाग्छ। तर हात्तीसँग जान, हजुर हात्तीसँग जान मन छ भने त्यही हात्तीसँग त्यही जङ्गलमा किन तल हिँडेर नजाने होइन। हामी जङ्गल वाकहरू प्रोग्रामहरू गर्छौँ, तर हात्तीसँग नि वाक गरौँ, त्यसपछि हात्तीसँग कनेक्सन पनि हुन्छ क्या। त्यसपछि हजुर हात्तीलाई खुवाउँदै हिँड्न पाउनुभयो, हात्ती रमाएको हेर्न पाउनुभयो। हात्ती चाहिँ हामीले कहिले पनि, सायद म यत्रो वर्ष हात्तीसँग बसेँ तर भर्खर 2-3 वर्ष भयो कि मैले हात्ती हात्ती भएर रमाएको देखेको।
जङ्गलमा। अब यहाँ पनि गएर पछाडि खेलेको देखेको, हजुरले अहिले हेर्नु भने खेलिरहेको हुन्छ पछाडि गएर। हात्ती खेलेको देख्नै पाइन्थेन कि, चेन लगाएको हुन्थ्यो, न हात्तीले ज्यान दल्न पाउँथ्यो, न नुहाउन पाउँथ्यो, न के होइन। देखेँ कि मैले नै त्यत्रो वर्ष बिताइसकेँ, 20 वर्ष, तर मैले देखेको थिइनँ कि। त्यस्तो त्यस्तै प्रोग्रामहरू भोलिन्टियरिङ गर्न पाइन्छ। अब हामीले चाहिँ भोलिन्टियरिङ प्रोग्राममा जस्तो बिहानदेखि हात्तीको लाइफ र हात्ती एलिफेन्ट केयरटेकर माउतीहरूको लाइफ कस्तो हुन्छ त्यो एउटा एक्सपिरियन्सहरू पनि दिइरहेको हुन्छ मान्छेहरूलाई। विदेशीहरूले चाहिँ एकदम रुचाउनुहुन्छ, नेपालीहरूले नि अहिले चाहिँ रुचाउनु भएकै देखिरहेको छु।
चढ्दाखेरि चाहिँ हात्तीलाई गाह्रो हुन्छ हो?
हात्तीको चाहिँ हजुरले हेर्नुहुन्छ भने ढाडमा हात्ती छाला हुन्छ, अनि त्यसपछि हाड हुन्छ होइन। अनि त्यसपछि त्यो दिनभरि त्यो हौदा हुन्छ नि, यही होला हौदा, यो हात्तीको पुरानो हौदा यो हो होइन।
यत्रो भारी।
हामीले यसलाई अहिले टेबल बनाएको छौँ यो। अनि त्यसपछि त्यो सबै चिज स्याडलहरू गरेर राख्दाखेरि 15-20 किलो हुन्छ। अब दिनभरि त्यो 15-20 किलोको दबाब त उसको ढाडमा परिराख्ने भयो।
अनि मान्छे त्यसमाथि
अनि त्यो माथि अब मान्छे भए पनि नभए पनि त्यसको दबाब त यसै नै पर्ने नै भयो।
त्यो त पर्ने नै भयो।
अनि त्यसपछि अब त्यो माथि मान्छे, अब एउटै मान्छे 60-70 किलो हुन्छ, 4जना, अनि त्यसपछि माउते गरेर बस्दाखेरि गाह्रो हुने भयो। अर्को भनेको हात्तीको ट्रेनिङ प्रोसिडियर भनेको हात्तीको एकदम क्रुल हुन्छ।
गराउने
अब हात्ती जस्तो जनावरलाई हजुरले आफै सोच्नु एउटा मान्छेले कसरी कन्ट्रोल गरिरहेको होला, वाइल्ड एनिमल हो नि त जे भए पनि।
कन
अब त्यसको लागि चाहिँ उसको पुरै त्यो माइन्ड हुन्छ नि, त्यो नै पुरै ब्रेकडाउन गर्ने हो क्या, मेन्टल ब्रेकडाउन गरेर उसलाई बाँधेर आगोले डराएर पिटेर अनि त्यसपछि चल्न ओर्न नदिएर कमान्ड सिकाउने हो होइन।
पिटेर त्यस्तो हुन्छ है।
एकदमै क्रुल हुन्छ त्यो। त्यो हेऱ्यो भने चाहिँ सायद माउतीहरूलाई पनि नै गाह्रो हुन्छ होला जस्तो लाग्छ। तर पनि उहाँहरूले अरू उपाय जान्नु नै भएको छैन नि त, त्यही सिक्नु भएको छ, त्यही सिकाउनु भएको छ।
त्यही सिकेको छ।
अनि फेरि आफ्नो त्यो सानो उमेरमा आमासँग छुट्याएर हात्तीले 12 माइल 20 किलोमिटरसम्म कम्युनिकेट गर्न सक्छन्। त्योभन्दा टाढा छुट्याएर 20 किलोमिटरभन्दा पर टाढा छुट्याएर चाहिँ नि उनीहरूलाई ट्रेनिङ गराइन्छ। अनि त्यो ट्रेनिङ एकदमै क्रुल हुन्छ। अनि त्यो क्रुल्टीको लागि पनि समर्थन नगर्नको लागि हात्ती नचढ्ने भनेको हो एउटा। अर्को भनेको त्यत्रो अब मान्छे चढेर हात्तीलाई फ्रिक्सन हुन्छ ढाडमा होइन। अब त्यसले गर्दा हात्तीको ढाड बिग्रिरहेको हुन्छ। कति हात्तीको हेर्नुहुन्छ भने ढाडै पुरै त्यो तलमाथि नै हुन्छ क्या, त्यो रिब नै। त्यस्तै त्यस्तै धेरै कारणहरू हात्तीलाई दुःख नदिउँ भन्ने कारण, एन्ड वाइल्ड एनिमल हो, वाइल्ड नै भएर बाँच्न दिउँ, अथवा एलिफेन्ट हो, एलिफेन्ट नै भएर बाँच्न दिउँ, मान्छेको दास त होइन नि त भन्ने जस्तो कारणले गर्दा।
जब शुभलक्ष्मी आफ्नी आमाको पछि लागेर सौराहाका सडकमा फुरफुर गर्दै निस्किन्छिन्, उनलाई हेर्नेहरूको सानोतिनो मेला लाग्छ।
जाऊ, ऊ मम्मी गइसक्यो, जाऊ। छैन छैन, जाऊ जाऊ जाऊ, ऊ गइसक्यो, छैन, जाऊ जाऊ। ल ल ल, जाऊ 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 जा।
कसको घरमा गएर कहिले के फुटाइदिइरहेको हुन्छ, कहिले कसको घरमा गएर के बिगारिदिइरहेको हुन्छ भन्ने अहिलेसम्म चाहिँ के भन्नु भएको छैन।
के खाने खाने खाएको त्यो गाडी दिनु त बुढाना।
कसैलाई चाहिँ हामीले रिक्वेस्ट पनि गरेर आएको छौँ, बानी नपारिदिनु है, भोलि पर्सि गाह्रो हुन्छ। अहिले बच्चा ठुलो भएपछि त फेरि यही बच्चाको बानी हटेन भने त झ्याउ हुन्छ नि त।
बाटो त यही बाटो सँगसँगै हिँडिहाल्छ, आउँछ खान्छ। अब के भने अब भगवान् हो, दिनै पऱ्यो। अब धेरै खाइदिन्छ फेरि।
गाह्रो छ।
कहाँ म हालेपछि झिक्न झिकाउनै गाह्रो पर्छ।
रिस उठ्दैन, हाँस्ने हो हामी त, रमाउने हो, किन रिस उठ्ने हो?
यसो सके यसो हान्ने हो, न के हान्ने, खानु न अन्त त्यसलाई हान्दा लाउँदैन, हामीले हातलाई हान्दा त्यसलाई के लाउँछ र?
रिस उठ्दैन, अब पशु हो, जान्दैन, अब खान्छ, बिस्तारै दबाउने हो, हामीले केही गर्दैनौँ। ठिक छ।
छुची छुची हो कि छुचो हो यो?
सानैदेखि बानी पर्यो, मान्छेहरूले थोरै थोरै खान्थ्यो, दिनुभयो, अनि एकदम भाइरल पनि भयो नि त त्यसपछि पुन्टेरी भनेर। दुई तिनवटा हात्ती छ अरू पनि सानसानो, अनि तिनीहरूले गर्दा हात्ती हो माया त सायद सबैलाई लाग्छ होला जस्तो लाग्छ। त्यही माथि हाम्रो कल्चरसँग लिङ्क पनि भयो नि त, सबैजना हाँसेर दिनुहुन्छ, अझ कतिजना त बोकेरै बस्नुहुन्छ कुरेर बाटोमा। त्यही भएर हामीलाई पनि अलिक कम टेन्सन छ अहिलेसम्म चाहिँ, ए ल कम्पेन्सेट गर्नु परेको छैन भनेर कुन दिनबाट पर्न सक्छ डर छ। सधैँ यत्तिकै हो जाम बाटो यिनीहरू हिँड्ने बेलामा। अब फेरि पहिला त जङ्गल नजिकै थियो यिनीहरू पनि, अनि अहिले वन हात्ती आएर के के भएर हामी त्यो गाउँबाट निस्किनु पर्यो। पहिला त यो बाटो हिँड्थेन यिनीहरू, कुमरोज नजिकै थियो।
तपाईँ हुर्किँदा चाहिँ घरको दुःख अलिक कम भइसकेको थियो कि तपाईँले पनि दुःख देख्नुभयो?
हजुर होइन, दुःख देखियो हामीले पनि। म स्कुल पढ्दासम्म चाहिँ फी तिर्ने पैसा पनि हुन्थेन, हजुर हुन्थेन नै।
हो,
मम्मीले मागेर यताउता गरेर बाबाले गरेको चाहिँ देखेको छु। बाबाले त धेरै नै दुःख पाउनु भयो अरे, हामीले चाहिँ कम पायौँ भनौँ न, बाबाले हेरेँ पढ्न नि पाइयो, खान लाउन गाह्रो चाहिँ थिएन।
हात्तीले पनि दुःख थप्यो होइन एउटा चरणमा?
हजुर हात्तीले त सायद अहिले पनि खपिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
शुभलक्ष्मीलाई जेरी खाने बानी लागेको छ।
यहीँ बस। जाऊ जाऊ जाऊ,
भित्रै आयो त बुवा।
यो भित्रै आउँछ। जाऊ भयो, अब त ढोका लगाएर आइदिन्छु नि, जाऊ। यही जेरी मन पराउँछ, अरू केही खाँदैन, जेरी मात्रै खान्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो आएको?
आएको राम्रै हो नि, अब बच्चाहरूलाई खुवाउँदाखेरि के होइन। अब अहिले फर्केर आउँदैन, आउँछ अहिले फर्केर आउँदैन, खानु दिनुपर्छ।
त्यो सानो थियो, गर्दा गर्दा आमा जत्रै हुन लाग्यो, त्यत्रो पनि भइसक्यो। अब के गर्ने होइन?
हामीले घरको भेली खाना दिन्छौँ। अब केरा खान्छ, स्याउ खान्छ, सुन्तला खान्छ, जे जे पनि खान्छ, पाउरोटी खान्छ, जे पनि खान्छ बिचरा। पुन्ट्रु भनेपछि यहाँ उहाँबाट यहाँ दौडेर आउँछ। बडा राम्रो लाग्छ। हाम्रो सौराहाको सान हो नि त्यो त।
दिदी हजुरहरूको यहाँ पानी खुवाउन मिल्छ हात्तीलाई? आइज फुच्ची, यहाँ पहिला फुच्ची ल हेरे हेरे। मैले फेरि आजकल चाहिँ बल बढी भए डर पनि लाग्छ कहिलेकाहीँ, च्याप्प चेप्दियो भने भनेर। आउँदैन हुन्छ। मम्मी यो चल्यो हेर्न।
यो चाहिँ हाम्रो प्रोग्राम ह्याप्पी our भन्ने हो। यहाँ चाहिँ हामीले 1.5 आवर हात्तीसँग मान्छेहरूलाई यहाँ आएर सबै घुम्ने सुम्ने, यो हात्तीहरू बारेमा हेर्ने, नचढ्ने तर नयाँ नयाँ एक्सपिरियन्स गर्ने। अनि ह्याप्पी आवरमा चाहिँ हात्तीहरू चाहिँ कसरी जङ्गलमा चर्छ, कसरी खान्छ, कसरी घुम्छ, कसरी नुहाउँछ आफै हेर्न पाइन्छ।
यहाँ चाहिँ फलफुलहरू राखेर राख्ने हो, हात्तीहरू आएर आफै खान्छ।
यसलाई दिनभरि दिइरह्यो भने खाइरहन्छ।
ठुलो शरीर छ नि त, 18-20 घन्टा खानै पर्छ।
शुभकली र शुभलक्ष्मी स्वतन्त्र भएर रमाइरहँदा अल्लिख पर अरू हात्तीहरू चाहिँ मान्छे बोक्ने ड्युटी गर्दै थिए।
टक्क खुवाएर आशीर्वाद लिएर हात्तीलाई खुवाउने कुरा हो। मान्छेले नि खान मिल्छ, हात्तीलाई पनि खुवाउनु मिल्छ। टक्क दिने, टक्क आशीर्वाद दिन्छ, हात्तीलाई खुसी बनाउने, खानेकुरा खोज्छ हात्तीले।
तपाईँको खाना खाने भाँडो त खतरा रहेछ नि। अनि ड्युटी चाहिँ के के गर्नुपर्छ नि हजुरले?
अब ड्युटी त्यही त हो म्याडम, त्यो हात्ती चलाउने, मान्छे घुमाउने, अनि घाँस काट्ने, दिसा पेसाब फाल्ने, पराल झार्ने, दाना बाँध्ने। दुईजना हुन्छ, एकजनालाई फनैती भन्छ, एकजनालाई महौती।
ए, अनि फनिती भने के हो, माउत भने के हो?
त्यो सिनियर।
फनित भनेको सिनियर। ए, अनि हजुर यहाँ भरिको सिनियर। कतिजना फनित त हजुरको टोलीमा?
अब एकजना ऊ हो, एकजना यी हो, एक एकजना फनैत हो, एकजना माउत।
ए ल ल, माम खानुस्। हस्, हामी अब खाने, एकछिनमा खाने।
तपाईँ खानुभयो? ए।
अनि के मिठो लाग्छ यिनीहरूलाई?
अब अन्नमा सबै मिठो लाग्छ के अरे। अनि जङ्गलको चाहिँ उसले रुच्ने रुच्ने चाहिँ उसैले चिन्छ, अनि त्यही
तपाईँलाई चाहिँ के मिठो लाग्छ नि?
सधैँ मासु खानु मासु भात।
अनि चराउन कहिले लैजाने त?
चराउन अब यस्तै गेस अलिक कम आएपछि।
हो, के हो उसको नाम?
राजकली।
राजकली।
हजुर,
अनि यिनीहरूले के के काम गर्छन् त हात्तीहरूले?
गेस आएपछि बोक्ने, न त आएन भने यिनीहरूलाई नै घाँस काटेर खुवाइदिने, काट्न जाने ल्याउने।
ए, ठाउँ ठाउँ देखाउँदै हिँड्ने।
हजुर, त्यही जहाँ जहाँ जनावर छ त्यहीँ त्यहीँ गएर देखाउने, खुसी बनाउने, ल्याउने।
ए,
एक घन्टा।
तपाईँलाई कस्तो लाग्छ नि आफ्नो काम?
जानेकोलाई त सजिलै, नजानेकोलाई गाह्रो।
हो?
मान्छे सुरो भयो भने हात्ती नि सुरो हुने हो, चलाउने सुरो हुनु पऱ्यो। मान्छे चलाउने मान्छे काँप्यो भने त यो नि डराउँछ।
ए, तपाईँले चाहिँ कसरी सिक्नु भएको नि माउथको काम?
म चाहिँ पहिला सुरु दाई बसेको थियो, दाईबाट अनि छोड्यो दाईले, अनि म
अनि दाइले चाहिँ किन छोड्नु भएछ त काम?
अब ऊ दाई अलि अहिले त नेतै भयो के अरे।
ए, अनि तपाईँलाई चाहिँ यो काम रमाइलो लाग्यो?
हामी बाउ छोरा नै छौँ, छोरा चाहिँ यहाँ सरकारीमा छ, म प्राइभेट भनौँ। 6 कक्षा पढ्दा पढ्दै मेरै पछि लाग्यो।
ए, के के सिकाउनु पर्छ यिनीहरूलाई?
उठाउने, बस्ने, अब बाटो बाटो दौडाउने, गाडीसँग नचम्किने, जनावरसँग नचम्किने बनाउने। यो खुट्टाको इसाराबाट हेर्नुहोस्, यसरी यता घुमाउनु छ भने यो खुट्टा धकलिदिने, यता घुमाउनु छ भने यो खुट्टा कानमा, कानैबाट सिकाउनु।
कानमा? ए, कानको पछाडि खुट्टाले धकेल्ने, दाहिने देब्रे त्यही अनुसार।
सिधै लान छ भने दुइटै खुट्टा सिधै धकलिदिने।
अनि रोक्नु पर्यो?
अब यो कुर्कुच्चाले यसो थिच्ने।
ए,
अब यो लौरो दे भन्यो भने माथि दिन्छ।
मुखले भनेको नि बुझ्छ?
बुझ्छ।
अहिले तपाईँले के गर्नुभयो खुट्टाले?
खुट्टाले यसो अलिअलि इसारा दिए, जे सामान झरे नि दिन्छ।
ए त्यो पनि बुझ्ने?
बुझ्छ।
आम्मै।
यिनीहरू दुईटा नेपाली बुझ्छ। त्यो त इन्डियामै जन्मेको, इन्डियन भाषा।
हजुर। ए उसँग चाहिँ हिन्दी बोल्नुपर्छ। कति वर्ष हुँदासम्म दुध खान्छन् यिनीहरूले आमाको?
अब छुट्याइसके भए चाहिँ छोडिसक्थ्यो, 5 वर्षसम्म खान्छ होला।
5 वर्षसम्म। यो कति वर्ष भयो त राजकुमार?
4 वर्ष।
4 वर्ष भयो।
बस सुन्दैन के हो?
ड्युटीमा गएका हात्तीहरूको काम साँझतिर मात्रै सकिन्छ। जङ्गल विहार गर्न गएका शुभकलीका आमा छोरीको चाहिँ फर्किने बेला भयो। उही बाटो फर्किँदा शुभलक्ष्मी फेरि जेरी माग्न बाटो छेउको मिठाई पसलमा छिरिन्।
एउटा त ल्याएको छु। ल यता
अर्को नि खाऊ, जेरी नि खाऊ।
जाऊ जाऊ, त्यो कने केरा चाहिँ फ्याँक्यो फेरि।
जेरी
छैन, जेरी मात्रै दियो अब छैन, जाऊ।
खाऊ,
त्यो केरा उठाएर खाऊ। खाऊ, त्यो छैन अब जाऊ।
अब जाऊ जाऊ जाऊ। फोहोर मात्रै भयो झन्। ओहो, जेरी मात्रै खाने र केरा फ्याँकेर गयो।
साँझ छिप्पिसकेपछि ड्युटी गरेर थाकेका हात्तीहरू लसक लसक आफ्नो गुँडतिर फर्किए। हात्ती जस्तै थाकेका छन् ओम र छुना। हात्ती बाँधिएको यो जग्गा केही समय अघिसम्म उनीहरूकै थियो। ऋण तिर्न यो जग्गा पनि बेचिसकेका छन्। अहिले उनीहरू पहिलेको आफ्नै जग्गामा भाडा तिरेर बसेका छन्।
बुढेसकाल लासी काम गर्न नसकिने भाडा खाने, होटल बनाउने भनेर बसेको, बेच्नु पऱ्यो अनि बेचियो। अब यो सल्टाइयो, नसल्टा भए मान्छे जान्थ्यो होला, सल्टाइयो अलि सजिलो भयो।
बिस्तारै सल्टिँदै जान्छ नि त, एउटा दुइटा हुँदै जान्छ, फेरि अर्को विकल्पहरू हुँदै जान्छ नि।
अनि अब यहाँ कहिलेसम्मको छ तपाईँहरूको यो भाडामा लिनुभएको होइन अहिले?
हजुर, अब हामीले 1 वर्षलाई हो, 6 महिना गयो होला।
त्यहाँबाट कहाँ खोजेर कहाँ लाने त। अब अहिले पनि हाम्रो सङ्ख्यामा गन्दा त 9वटा भन्यो, अब ब्याउने छ 10वटा, काम गर्ने त 3टा, त्यो 3टाले कमाएको त्यसले खान्छ कि हामीलाई खुवाउँछ? समस्या छ नि त फेरि।
राजकली त्यो बिचको, अनि उता तुलसीकली, यतापट्टि राजकुमार। राजकुमार चाहिँ छोरो हो, यो कान्छो छोरो।
यत्तिकै हो, नबाँधी राख्ने हो यिनीहरूलाई?
बाँध्दैन, यत्तिकै हो, यसले चाहिँ चेन लगाउँदैन।
धादिङको चरौदीमाथि अकालमा श्रीमती बितेपछि चित्रबहादुर रिजाल एक छोरा र एक छोरी काखी च्यापेर मधेस झरेका थिए। कहिले ठोरी कहिले माडी। अरूको गोठालो बस्दै चित्रबहादुर सौराहा आइपुगेका थिए।
त्यत्तिकै बिराउँदै हिँडेँ हजुर।
किन नि विरक्तिको?
आइमाई खस्यो, बुढाहरू मसिना थिए, अनि त्यत्तिकै दुःख पायो, त्यत्तिकै उठेर हिँड्यो यहाँ।
कत्रो हुनुहुन्थ्यो उहाँ हजुर गाउँ छोडेर हिँड्दा?
1.5 वर्षको हो क्या, 6 वर्षको दिदी।
अनि के के गर्नुभयो त बुवा जिन्दगीमा?
घाँस काट्ने, गोठालो लाग्ने, गाई हेर्ने, भैँसी हेर्ने। यता आएर नि के सुख पाउनु बाबु, दुःख दुःखै हेर्नुहोस्। अब आफ्नो जग्गा छैन, जमिन छैन, खालि अर्काको काम गर्यो, हलुवा जस्तो भयो, भारी बोक्यो, हिँड्यो, त्यति हो।
चित्रबहादुरको 90 वर्षको जिन्दगीका उतार चढावको कथाहरू आजकल मौनताले धेरै बोल्छन्।
उताबाट आएर छोरी बसेको अलिअलि याद छ मलाई। अब बुवाहरू चाहिँ किनभने हाम्रो मामा पर्ने भनेर जानुभएको रहेछ त्यहाँ खड्का भन्ने। अब उहाँहरूको त गाईबस्तु धेरै, त्यहाँ बसेपछि दिदी पनि त्यहाँ काम गर्ने, म नि काम गरिदिने, गोठालो, अनि हाम्रो बुवा पनि गोठालो।
गोठालो
त्यो दुःखले गर्दा पनि मलाई चाहिँ अलिकता यो कमाउनुपर्छ गर्नुपर्छ भनेर चाहिँ अलिकता आफू नजोगिएर चाहिँ रिस्क बढी लियो, महत्त्वाकाङ्क्षी बढी भइयो।
महत्त्वाकांक्षा।
अभाव बढी भएको कारणले गर्दा पैसा चाहिँ कमाउनै पर्छ भन्ने दिमागमा बस्यो। कमाउने कमाउने भन्दा भन्दा हामी गइरह्यो, हामी ब्याक गर्न पनि जानेन, यताउता फैलिन पनि जानेन, एकहोरो गइरह्यो। अनि त्यसले गर्दाखेरि अलिकता धक्का हुँदो रहेछ जस्तो लाग्यो मलाई। भोग्नै पर्छ त अब, कहिले चिसो कहिले गरम कहिले के त भइहाल्छ नि, सिक्दै जाने क्रम हो। अब जिन्दगीले धेरै कुरा सिकायो
के के सिकायो?
आफूलाई चाहिँ बेसिक रूपमा खान र लाउन, औषधि सौषधि गर्न त्यति भए पुग्दो रहेछ। अब त्योभन्दा धेरै चाहिँदो रहेछ आफूलाई। अब हामीले चाहिँ बढी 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 भनेर चाहिँ गरेर आफैलाई आफैले दुःख दिइराखेका छौँ नि। यति कमाउनु पऱ्यो, अहिले फेरि 1 करोडबाट 2 करोड, 2 करोडबाट 4 करोड, 10 करोड, अब त्यसको सीमा छैन। अब त्यसकै पछि लागिरहने हो भने त हामी अब आफ्नो लागि भनेर अनि आफ्नो स्वास्थ्य पनि बिगार्ने, आफ्नो परिवार बिगार्ने, समाज बिगार्ने, आफन्तहरूसँग टाढिने, त्यस्तो हुँदो रहेछ।
आफ्नै जिन्दगीले पाठ सिकायो।
आफ्नै पाठ सिकायो, धेरै नै सिकायो।